यदि तपाईँहरू फिनल्यान्डमा विदाउट ट्युसन फी अनि विदाउट आइएल्ट्स र इन्ट्रान्स एक्जाम बेगर पनि यदि फिनल्यान्डमा आउने सोचमा हुनुहुन्छ भने यो भिडियो तपाईँहरूको लागि एकदमै उपयोगी हुनसक्छ है त। अन्तिमसम्म हेर्नुहोला। फिनल्यान्डमा तीनवटा तरिकाबाट चाहिँ एज अ इन्टरनेसनल स्टुडेन्ट चाहिँ तपाईँहरू यहाँ आउन सक्नुहुन्छ। जस्तै तपाईँहरू एज अ मास्टर्स स्टुडेन्टको रूपमा होला अथवा ब्याचलर स्टुडेन्ट अथवा भोकेसनल ट्रेनिङको स्टुडेन्टको रूपमा पनि तपाईँहरू फिनल्यान्ड आउन सक्नुहुन्छ एज अ इन्टरनेसनल स्टुडेन्ट। आजको यो भिडियोमा चाहिँ हामी कुरा गर्दैछौँ त्यो भोकेसनल ट्रेनिङको बारेमा है त। भोकेसनल ट्रेनिङ कोर्सको कुरा गर्दाखेरि चाहिँ फिनल्यान्डमा तपाईँहरूले ट्युसन फी तिर्नु पर्दैन होइन, विदाउट ट्युसन फी फ्रीमा तपाईँहरूले त्यो पढ्न पाउनुहुन्छ। तर त्यो चाहिँ लिमिटेड टाइममा चाहिँ खुल्ने भएकोले गर्दाखेरि त्यो तपाईँहरूले एकदमै ध्यान दिनुपर्ने हुन्छ। कुन इन्स्टिट्युसनमा चाहिँ अथवा कुन इन्स्टिच्युटमा चाहिँ तपाईँहरूको त्यो एप्लिकेसन ओपन भएको छ, त्यो ध्यान दिनुपर्ने हुन्छ। यहाँ म स्क्रिनसटमा पनि राखिदिन्छु। पाँच छवटा इन्स्टिच्युटहरू छ जसमा चाहिँ तपाईँहरूले आफ्नो स्टडी फिल्डको अथवा तपाईँले पढ्न चाहेको फिल्डलाई चाहिँ सेलेक्ट गरेर तपाईँहरूले यो इन्स्टिच्युटहरूको वेबसाइटमा गएर एडमिसन कहिले खुल्दैछ अनि के के छ प्रोसेसहरू हेर्न सक्नुहुन्छ। जसमा चाहिँ तपाईँहरूले यदि एज अ भोकेसनल ट्रेनिङको रूपमा चाहिँ पढ्न आउनु खोजिरहनु भएको छ भने यहाँ तपाईँहरूले एज अ बिजनेस एडमिनिस्ट्रेसनको रूपमा, हेल्थ केयर अनि त्यस्तै गरेर इन्जिनियरिङ, म्यानुफ्याक्चरिङ, कन्स्ट्रक्सन, यता होटल रेस्टुरेन्ट लाइनको पनि जस्तै सेफहरू, क्लिनिङहरूको पनि भोकेसनल कोर्सहरू तपाईँले पढ्न पाउनुहुन्छ। र उदाहरणको लागि चाहिँ यहाँनिर म एउटा इन्स्टिच्युटको बारेमा चाहिँ यहाँनिर तपाईँहरूलाई डिटेल्समा डिस्क्राइब गर्न गइरहेको छु, जसमा चाहिँ यो इन्स्टिच्युटमा चाहिँ तपाईँले आज इङ्ग्लिसमा पढाइ हुने कोर्सहरू चाहिँ यहाँ भनेको मेकानिकल इन्जिनियर अनि प्रोडक्सन टेक्नोलोजी सँगसँगै क्लिनिङ एन्ड प्रपर्टी सर्भिस, त्यस्तै गरेर food preparation, restaurant and catering र social and health care गरेर यो पाँचवटा सब्जेक्टमा चाहिँ यहाँनिर पढाइ हुन्छ। त्यसको लागि चाहिँ अब यो एडमिसन चाहिँ कहिले खुल्छ त भनेर तपाईँहरू हेर्नुहुन्छ भने चाहिँ यसको एडमिसन चाहिँ यही अगस्तको 29 तारिकबाट खुल्दैछ, जसको एप्लिकेसन डेट चाहिँ इन्ड हुन्छ सेप्टेम्बरको 11 तारिकमा। एकदम यो टाइम पिरियडलाई याद गर्नुहोला, अगस्तको 29बाट खुल्छ र सेप्टेम्बरको 11मा यो बन्द हुन्छ होइन। यहाँनिर चाहिँ छवटा क्याटागोरीमा चाहिँ एप्लिकेसन प्रोसिडियरहरू गर्न सक्नुहुन्छ। जस्तै गरेर cleaning and real estate service इन्डस्ट्रीहरूमा भयो होला, फुड फ्याक्ट इन्डस्ट्रीहरूमा अनि मेकानिकल अनि मेटल्स एन्ड प्लास्टिक इन्डस्ट्रीहरूमा, सँगसँगै रेस्टुरेन्ट एन्ड क्याटरिङ इन्डस्ट्री र सोसियल एन्ड हेल्थ केयर भनेको चाहिँ जुन हामी प्र्याक्टिकल नर्सको कुराहरू गर्छौँ, त्यो यहाँनिर पढ्न पाउनुहुन्छ। एज अ कुकको रूपमा पनि भयो होला अथवा एज अ क्लिनरको रूपमा पनि तपाईँहरूले यहाँनिर आफ्नो एजुकेसन लिन सक्नुहुन्छ। यो पढ्यो भने चाहिँ फिनल्यान्डमा तपाईँहरू अब प्रोफेसनल्ली त्यसको लागि चाहिँ क्वालिफाइड हुनुहुन्छ र स्किल वर्करको रूपमा चाहिँ यदि तपाईँहरूले यो पढेर त्यही अनुसारको काम गर्नुभयो भने तपाईँले एज अ स्किल वर्करको रूपमा चाहिँ यहाँ काउन्ट गर्छ, जसको कोर्सको ड्युरेसन चाहिँ लगभग 2 वर्षदेखि 3 वर्ष, 2 टु 3 इयर्सको हुन्छ यसको ड्युरेसन। जसको लागि चाहिँ तपाईँहरू एउटा उदाहरणको लागि म यहाँ तपाईँहरूलाई के कस्तो हुन्छ त क्राइटेरिया, एडमिसन क्राइटेरिया, त्यसको बारेमा पनि म एक्सप्लेन गर्न गइरहेको छु। जस्तै उदाहरणको लागि तपाईँ कुक पढ्न चाहनुहुन्छ भने, जस्तै भोकेसनल कोर्समा चाहिँ कुक पढ्न चाहनुहुन्छ भने चाहिँ यसको क्वालिफिकेसनहरूमा चाहिँ ल्याङ्ग्वेज रिक्वायरमेन्ट चाहिँ तपाईँहरूले मिनिमम 85 पोइन्ट्स ड्युलिङ्गोमा दिनुपर्छ। यता तपाईँसँग आइएल्ट्स पनि चाहिँदैन र यता पिटिई पनि चाहिँदैन। ड्युलिङ्गो चाहिँ सजिलो हुन्छ। ड्युलिङ्गोमा 85 पोइन्ट स्कोर गर्नुभएको छ भने यसको लागि चाहिँ तपाईँहरू इलिजिबल हुनुहुन्छ। त्यस्तै गरेर यहाँ ड्युलिङ्गो र तपाईँहरूले एप्लिकेसन गर्ने बेलामा चाहिँ मिनिमम, सरी, म्याक्सिमम 2 मिनटको भिडियो चाहिँ तपाईँहरूले अपलोड गर्नुपर्ने हुन्छ एप्लिकेसनको पिरियडमा। त्यहाँनिर चाहिँ चार पाँचवटा कुराहरूलाई चाहिँ मेन्सन गरेर तपाईँहरूले भिडियो बनाउनु पर्ने हुन्छ। अनि त्यस पछाडि रिलेटेड डकुमेन्ट्सहरू, जस्तै तपाईँले नेपालको एसएलसी गर्नुभएको डकुमेन्ट्स हुन्छ होइन, त्योसँग अब सर्टिफिकेटहरू हुन्छ अरू, अथवा काहीँ काम गर्नुभएको छ भने वर्क एक्सपिरियन्सको कुराहरू भयो, त्यो चिजहरू चाहिँ तपाईँहरूले अपलोड गर्नुपर्ने हुन्छ। अब यसरी तपाईँहरूले भिडियो पनि बनाइसकेपछि चाहिँ तपाईँहरूले एप्लिकेसनहरू सबमिट गर्न सक्नुहुन्छ अनलाइन थ्रु, जसको लागि चाहिँ तपाईँहरूले आफ्नो डकुमेन्ट्स अनि तपाईँको 2 मिनटको भिडियो होइन, म्याक्सिमम है, म्याक्सिमम 2 मिनटको भिडियो अनि तपाईँहरूको आफ्नो रिलेटेड डकुमेन्ट र ड्युलिङ्गोको ल्याङ्ग्वेज सर्टिफिकेट चाहिँ तपाईँहरूले सब्मिट गर्न सक्नुहुन्छ। त्यो सब्मिट गरिसकेपछि तपाईँहरूलाई अनलाइन इन्टरभ्यूको इन्भिटेसन हुन्छ, जसलाई इमेलको थ्रु तपाईँहरूलाई इन्भाइट गर्छ, होइन? अनि त्यस पछाडि चाहिँ तपाईँहरूले माइक्रोसफ्ट टिम्समा होला अथवा वेबएक्सहरूमा केमा इन्भाइट गर्छ, त्यो अनुसार चाहिँ तपाईँहरूले अनलाइन इन्टरभ्यू दिएर यसमा तपाईँहरूले आफ्नो प्रोसेसलाई कम्प्लिट गर्न सक्नुहुन्छ र अफर पाउन सक्नुहुन्छ। अब यति अफर पाइसकेपछि फेरि सेम तपाईँहरूले मास्टर्सको अथवा ब्याचलर्सको जुन प्रोसेस छ, इमिग्रेसनको प्रोसेस सेम त्यही नै हो। र यसमा चाहिँ तपाईँहरूले ब्याङ्कमा चाहिँ तपाईँहरूले 6720 जुन एज अ स्टुडेन्ट आउँदाखेरि जति हामीले ब्याङ्कमा चाहिँ ब्यालेन्स देखाउनुपर्छ, त्यो चाहिँ देखाउनुपर्छ। ट्युसन फीहरू केही पनि तिर्नु पर्दैन र तपाईँहरूको भिजा फी चाहिँ तपाईँहरूले आफै तिर्नु पर्यो। यो छ। अनि अब यहाँ कुरा गर्ने हो भने चाहिँ ओभरअल तपाईँहरूको यो इन्स्टिट्युसनमा चाहिँ तपाईँहरूले चार पाँचवटा सब्जेक्टमा तपाईँहरूले गर्न पाउनुहुन्छ, एप्लिकेसन गर्न पाउनुहुन्छ। सो यो वेबसाइटलाई चाहिँ तपाईँहरूले राम्रोसँग हेर्नुहोला, जुन चाहिँ म डिस्क्रिप्सनमा पनि राखिदिन्छु, यहाँ पनि लेखिदिन्छु, त्यो गर्नुहोला। अनि अरू केही इन्क्वायरीहरू छ भने यहाँ इमेल एड्रेसको डिटेल्स म तपाईँहरूलाई राखिदिन्छु। यो इमेल एड्रेसमा चाहिँ गएर तपाईँहरूले मेल गर्न सक्नुहुन्छ। अनि अब यो पढिसकेपछि चाहिँ तपाईँहरूको अरू के अपर्च्युनिटी हुन्छ भन्दाखेरि तपाईँहरू एज अ स्किल वर्करको रूपमा पनि क्यालकुलेट हुनुभयो, होइन? तपाईँहरू त्यसमा पनि क्वालिफाइड हुनुभयो। सँगसँगै तपाईँहरूले युनिभर्सिटीमा फेरि जोइन गर्न चाहनुहुन्छ भने पनि त्यसको लागि पनि यो एलिजिबल हुन्छ। त्यसैले जब अपर्च्युनिटीको लागि पनि राम्रो छ र एकाडेमिक रूपमै तपाईँहरू पनि अगाडि बढ्न चाहनुहुन्छ भने पनि यो भोकेसनल कोर्सले चाहिँ तपाईँहरूलाई सपोर्ट गर्छ, होइन? अब एकचोटि गएर यो वेबसाइटमा राम्रोसँग हेर्नुहोला, यो इन्स्टिच्युटको वेबसाइटमा गएर राम्रोसँग हेर्नुहोला। यहाँनिर विभिन्न कोर्सहरू पनि छ। अब एप्लिकेसन डेटहरू फरक फरक छ, होइन? त्यो कुराहरू हेर्नुहोला, डिटेल्समा हेर्नुहोला। अनि त्यस पछाडि केही कुरा बुझ्नु भएन भने तपाईँहरू म्यासेज पनि गर्न सक्नुहुन्छ, इमेल गर्नुहोला, होइन? अनि त्यस पछाडि डाइरेक्ट तपाईँहरूले इमेल गर्न चाहनुहुन्छ भने पनि यो इन्स्टिच्युटको आफ्नो इमेल एड्रेस छ, इन्क्वायरी इमेल एड्रेस, त्यो एप्लिकेसन एडभाइस पनि दिन्छ, कसरी एप्लिकेसन गर्ने भनेर त्यो कुराहरू पनि तपाईँहरूलाई सिकाइदिन्छ, होइन? त्यो कुराहरू चाहिँ तपाईँहरूले राम्रोसँग डिटेल्समा हेर्नुहोला। अब कुन सब्जेक्टमा चाहिँ तपाईँहरू इन्ट्रेस्टेड हुनुहुन्छ, कति पैसा तिर्नुहुन्छ, होइन? फिनल्यान्डमा आएर अब अहिले चाहिँ भनौँ न, एज अ स्टुडेन्ट चाहिँ डिप्लोमा स्टुडेन्ट अथवा भनौँ ब्याचलर्समा, मास्टर्समा चाहिँ एकदमै ट्युसन फीहरू महँगो भएकोले गर्दाखेरि अफोर्ड गर्नलाई एकदम गाह्रो भइरहेछ। सो यो भोकेसनल कोर्सको थ्रुबाट पनि तपाईँहरू फिनल्यान्ड आउने एउटा बाटो हो। सँगसँगै बाटो मात्रै नभएर यो पढिसके पछाडि चाहिँ तपाईँहरू एज अ एउटा स्किल्ड वर्करको रूपमा स्थापित हुन सक्नुहुन्छ र यो क्वालिफाइड, उदाहरणको लागि कुक हुनुभयो भने क्वालिफाइड कुक हुनुभयो नि त, होइन? त्यसले गर्दाखेरि तपाईँलाई जब पाउन पनि सजिलो हुन्छ र एज अ यहाँनिर पछि ग्रेजुएट भइसके पछाडि चाहिँ तपाईँहरू फेरि फर्दर, होइन, युनिभर्सिटीहरूमा जोइन गर्छु, अब म ब्याचलर्स पढ्छु, फेरि मास्टर्स पढ्छु भन्नु सोच्नुभयो भने पनि तपाईँले पाउनुभयो। किनभने यहाँनिर आएर तपाईँले काम गर्नुभयो भने त्यस पछाडि भनेको ट्युसन फीहरू तिर्नु पर्दैन। सो तपाईँहरूलाई एकदम राम्रो यो अपर्च्युनिटी हुनसक्छ। यो इन्स्टिच्युट मात्रै होइन, अरू इन्स्टिच्युट पनि मैले अघि स्क्रिनसटमा राखिदिएको जुन इन्स्टिच्युटहरू छ, त्यो पनि हेर्नुहोला अथवा गुगलमा गएर सर्च गर्नुहोस्, यसको एप्लिकेसन प्रोसेसर अरू के छ। धेरै अरूको मात्रै कुरा सुनेर, हाम्रो मात्रै कुरा सुनेर मात्रै नगरिकन आफ्नो क्रस भेरिफिकेसन गरेर चाहिँ अनि एप्लिकेसनको रिक्वायरमेन्टहरू मिट हुन्छ कि हुँदैन, त्यो हेरेर चाहिँ तपाईँहरूले एप्लिकेसन गर्न सक्नुहुन्छ। बाई the way, केही कुराहरू बुझ्नु भएन भने म्यासेज गर्नुहोला, मैले सकेसम्म म तपाईँहरूको रिप्लाई गर्ने प्रयास नै गर्छु। र कमेन्टमा पनि छोड्न सक्नुहुन्छ, के बुझ्नु भएन, के फर्दर कुराहरूमा चाहिँ तपाईँहरूको मिसअन्डरस्ट्यान्डिङ छ अथवा बुझ्न सक्नुभएको छैन, त्यो कुरा कमेन्टमा गर्नुहोला। सेकेन्ड अर्को नेक्स्ट भिडियो यसको रिलेटेड भोकेसनलको यदि त्यस्तो बनाउनै पर्नेहरू भयो भने म फेरि लिएर आउने नै छु है त। आजको लागि यति नै। See you on next video, guys. Bye bye.